हेलो गाइज, स्वागत छ आजको यस एपिसोडमा। आज म तपाईहरुलाई EDV को रिजल्ट कसरी चेक गर्ने, कसरी हेर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। सजिलो छ, तपाईहरुले थुप्रो भिडियोहरू पाउन सक्नुहुन्छ नेटमा। सो मैले मेरो तर्फबाट आफ्नो बेस्ट दिने कोसिस गर्नेछु। सकेसम्म म आज तपाईहरुलाई सेटिस्फाई गर्ने, आफ्नो ट्युटोरियलबाट सेटिस्फाई दिने कोसिस गर्नेछु। सो सुरु गरौँ आजको यस एपिसोड। सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब अवश्य गरिदिनुहोस् र हुन्छ भने बेल आइकन प्रेस गरिदिनुहोस् यस्तै टेक्निकल कुराहरूको अपडेटेड जानकारीहरू ल्याउनलाई। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। सो साथीहरू, डिबीको रिजल्ट चेक गर्ने तरिका छ। आइसक्यो मे, आज 5 गइसक्यो, अब भोलि पर्सितिर पब्लिस भइहाल्छ। सो के कसरी हेर्ने सुरु गरौँ। ब्राउजरमा जाउँ। सबभन्दा पहिले ब्राउजरमा गइसकेपछि स्क्रिनमा दिएको वेबसाइटमा भिजिट गर्नुहोस्। भिजिट गरिसकेपछि तपाईँको सामु डिबी लोटरीको अफिसियल पेज खुल्नेछ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यो खासमा पोहोर सालको भिडियो हो, मैले कारणवश डिलिट गर्नु पर्यो युट्युबको पोलिसीले। सो रिजल्ट पब्लिस भइसकेपछि यहाँनिर यस्तो खालको आउनेछ, चेक स्ट्याटस भनेर 2020 आउनेछ यहाँनिर। सो हामीले यहाँ चेक स्ट्याटसमा क्लिक गर्छौँ, फेरि कन्टिन्यू बटनमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि तपाईँले फर्म भर्दाखेरि जुन सफ्ट कपी हुन्छ तपाईँले प्रिन्ट गरेर राखेको, त्यहीमा सबै कुरा हुन्छ। सो सुरुमा तपाईँको कन्फर्मेसन नम्बर इनपुट गर्नुपर्ने हुन्छ, जुन यहाँ देख्न सक्नुहुन्छ। मैले साइडमा मेरो फर्मको फोटो देखाइरहेको छु, त्यहाँ कन्फर्मेसन नम्बर देखिएको छ। त्यो कन्फर्मेसन नम्बर यहाँ एन्ट्री गर्नुहोस्। एन्ट्री गरिसकेपछि last name slash family name भनेको छ। सो आफ्नो लास्ट नेम जे छ त्यही नै यहाँ इनपुट गर्नुहोस्, यहाँ फिलअप गर्नुहोस्। लास्ट नेम मतलब तपाईँको थर बुझिन्छ, तपाईँको लास्ट नेम। सो त्यो यहाँ इनपुट गर्नुहोस् र लास्ट नेम फिलअप गरिसकेपछि यहाँ इयर अफ बर्थ भन्छ। सो जन्म साल यहाँ भर्नुहोस् एडीमा र भरिसकेपछि यहाँ क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। बुझ्नुभएको छैन भने रिफ्रेस पनि गर्न सक्नुहुन्छ। र टाइप गरिसकेपछि सबमिट बटनमा प्रेस गर्नुहोस्। सबमिट बटन प्रेस गरिसकेपछि लगत्तै तपाईँको सामु रिजल्ट आउनेछ। यहाँ हेर्नुहोस्, हेज not been selected भन्यो। सो म यो 2019मा सिलेक्ट भएको थिएन। सो यदि पास हुनुभयो, मेरो मतलब सिलेक्ट हुनुभयो भने यहाँ congratulations you have been selected भनेर मेसेज आउनेछ। सो यो थियो आजको special episode DV lottery check गर्ने तरिका। तपाईँलाई के कसो लाग्यो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। सो साथीहरू, कस्तो लाग्यो आजको यस एपिसोड कृपया मलाई कमेन्ट गर्नुहोला। र डिबी पर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ। सो सकेसम्म सबैलाई बेस्ट अफ लक, सबै अमेरिका जाउँ, सबै अमेरिका उडौँ। सो आजको यस एपिसोडको बारेमा के भन्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ, केही भिडियो सजेस्ट गर्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। सो भेटौँला नेक्स्ट एपिसोडमा। Bye bye.